2073 साल मङ्सिर 23 गते चाहिँ राजस्व यो यसको विरुद्धमा उजुरी परेको 6-7 वर्ष भएको रहेछ। 6-7 वर्ष अगाडिदेखि उजुरी परे पनि त्यो फलोअप नभइरहेको रहेछ। राजस्व अनुसन्धान विभागमा त्यति फाइल अड्केर बसिरहेको छ। अनि राजस्व अनुसन्धान विभागमा चाहिँ संयोगवश मेरा एकजना मित्र त्यहाँ राजस्व अनुसन्धान विभागमा हुनुहुन्थ्यो। उहाँले चाहिँ यो उजुरी परेको विषय चाहिँ मबाट मलाई चाहिँ फेरि सामाजिक सञ्जालबाटै मैले थाहा पाएँ होइन, सामाजिक सञ्जालबाट। अनि अब भन्नुपर्दाखेरि चाहिँ ननाटिकन भन्नुपर्दा लगानीको लेखाङ्कन नै भएको रहन्छ, रेकर्डेड नै रहन्छ। मैले अमेरिकाको एटलान्टामा हुनुभएको चाहिँ एटर्नी भन्छ उहाँको वकिल, अनि जो चाहिँ यो कोका कोलाको सहितको ठुला खाले कम्पनीको चाहिँ स्वामित्व किनबेचमा संलग्न हुँदै आउनुभएको थियो होइन। उहाँसँग चाहिँ मैले अन्तर्वार्ता गरेँ, उहाँलाई चाहिँ इमेल गरेँ। अनि उहाँलाई इमेल गरेँ, उहाँले चाहिँ होइन अब आफू चाहिँ यही किनबेच प्रक्रियामा संलग्न भएको व्यक्ति भएकोले यसलाई चाहिँ फुल इन्फर्मेसन दिन नमिल्ने, तर इन्फर्मेसन चाहिँ कहाँ पाइन्छ भनेर उहाँले सूचनाहरू दिनुभयो। जस्तो अनि कहाँ पाइन्छ भन्दाखेरि चाहिँ न्युयोर्क स्टक एक्सचेन्जमा कोका कोला कम्पनी लिस्टेड छ। त्यहाँ हरेक वर्ष कोका कोला कम्पनीले आफ्नो 10K reports भन्ने हुँदो रहेछ, अनि त्यो बुझाएको छ। त्यो 10K रिपोर्ट्समा चाहिँ खोलेको हुन्छ नेपाल सहितको अरू देशहरूसँग भएको ट्रान्जेक्सन अनि नाफाको कुरा, अनि खास गरी नेपाल हेर्ने एटलान्टा अफिसको नेपाल हेर्ने छुट्टै सेक्सन रहेछ। अनि त्यसले गरेको कारोबार नाफाको कुराहरू त्यहाँ हुन्छ, त्यहाँ तपाईँले सम्पर्क गर्नुहोस् भनेर उहाँले जब जानकारी दिनुभयो, उहाँले जानकारी दिनुभए पछाडि अनि कोका मैले न्युयोर्क स्टक एक्सचेन्जमा मेल गरेँ। मेल गरे पछाडि उहाँहरूबाट नेपालसँग जोडिएका केही प्रतिवेदनहरू मैले प्राप्त गरेँ। अनि त्यो प्रतिवेदनले चाहिँ नेपालमा खास गरी 1999मा भएको, एकचोटि 1992मा भएको पहिलो ट्रान्जेक्सन, 1999मा भएको दोस्रो ट्रान्जेक्सन, 2004मा भएको अर्को ट्रान्जेक्सन र 2014मा भएको अर्को ट्रान्जेक्सन गरी चार पटक चाहिँ नेपालको बोटलर्स नेपाल प्राली लिमिटेड, त्यतिखेर तत्कालीन प्राली, पछि चाहिँ सन् 2007 पछाडि चाहिँ लिमिटेड कम्पनी भइसके पछाडि चाहिँ किनबेच भएको, स्वामित्व किनबेच भएको प्रमाणहरू पाएँ र त्यो प्रमाणलाई चाहिँ आधार बनाएर मैले स्टोरीहरू रेगुलर लेखेँ। अनि 2007मा आएर चाहिँ कोका कोला 2064 साल नेपालीमा अनि मा आएर चाहिँ कोका कोला चाहिँ नेपालको स्टक एक्सचेन्जमा लिस्टिङ भयो र पब्लिक लिमिटेड कम्पनीमा लैजाने भनेर निर्णय भयो। र पब्लिक लिमिटेड कम्पनीमा लैजाने निर्णय भइसके पछाडि चाहिँ सुरुमा चाहिँ तत्कालीन रूपमा चाहिँ गोर्खा फिजर एन्ड निबको स्वामित्वमा थियो, कोका कोलाको स्वामित्व बेचिसकिएको थियो, अनि सरी बोटलर्सको, अनि बोटलर्सको स्वामित्व फिजर एन्ड निब सिङ्गापुरको स्वामित्वमा भएको थियो। अनि त्यो फिजर एन्ड निबबाट स्वामित्व 2004मा लिएको गुच्छे फ्यामिलीले चाहिँ खेतान ग्रुपको म्युचुअल ट्रेडिङ प्रालीसँग चाहिँ सम्झौता गर्यो। सम्झौता गरेर चाहिँ नेपालमा चाहिँ उसको 76% चाहिँ 76% चाहिँ गुच्छे परिवारको लगानी हुने, 22% खेतान ग्रुपको लगानी हुने र बाँकी पब्लिकको लगानी हुने सम्झौता अनुसार चाहिँ सेयर बजारमा लिस्टिङ गरियो। खेतान ग्रुपले चाहिँ आफ्नो सेयर चाहिँ 2011मा आएर आफूसँग भएको स्वामित्वको सेयर चाहिँ आफै हुन त हेर्दाखेरि इन्टरनल ट्रान्जेक्सन जस्तो देखिन्छ, तर त्यो चाहिँ इन्टरनल ट्रान्जेक्सन होइन। किनभने गोर्खा ब्रुअरीमा चाहिँ पहिले सुरुमा खेतान ग्रुपको 50% मात्रै लगानी थियो, बाँकी चाहिँ कार्ल्सबर्ग इन्टरनेसनलको लगानी थियो। तर उसले कार्ल्सबर्ग इन्टरनेसनलले चाहिँ त्यसको थप 40% सेयर पनि किनेर 90% बनाइसकेको छ गोर्खा ब्रुअरीमा। अनि गोर्खा ब्रुअरीलाई चाहिँ खेतान ग्रुपले चाहिँ झन्डै 1655 रुपियाँ जस्तो लाग्छ, 1655 रुपियाँ प्रति सेयरका दरले बोटलर्स नेपालको सेयर सबै बेचिदियो। अनि अहिले चाहिँ गोर्खा ब्रुअरीको स्वामित्व चाहिँ कार्ल्सबर्ग इन्टरनेसनलमा 90% छ, इन्टरनेसनलको सिङ्गापुर कार्यालयले 90% होल्ड गर्छ, 10% मात्रै खेतान ग्रुपको छ। अनि त्यो खेतान ग्रुपको के सरी कार्ल्सबर्ग इन्टरनेसनलको गोर्खा ब्रुअरीले चाहिँ बोटलर्स नेपालको 22% सेयर होल्डिङ गर्छ। अनि बाँकी 76% सेयर चाहिँ अहिले पनि त्यो कागजमा चाहिँ गुच्छे फ्यामिलीकै जुन कोका कोला सापको भन्ने $1 कम्पनी दर्ता गरिएको रहेछ 2004 फेब्रुअरी 24मा चाहिँ जब गुच्छे परिवारले उसमा लगानी गर्ने भयो, कोका कोलामा लगानी गर्ने भनेर कोका कोला एटलान्टासँग सम्झौता गर्यो, फिजर एन्ड निपबाट स्वामित्व किन्नलाई सम्झौता गरे पछाडि 2004मा किने पछाडि उसले त्यही साल चाहिँ जनवरीमा गएर सम्झौता गर्यो। अनि फेब्रुअरीको 24 तारिकमा चाहिँ कोका त्यो चाहिँ ट्याक्स फ्री जोन भन्छ, अनि अल जफार ट्याक्स फ्री जोनमा चाहिँ दुबईको त्यहाँ $1 कम्पनी खडा गर्यो गुच्छे फ्यामिलीले। अनि त्यो कम्पनीको नाम चाहिँ राखियो कोका कोला सापको एसिया लिमिटेड भनेर। त्यो राखेर त्यो लगानी त्यसमा लगानी गर्यो। हाम्रो कोका कोला बोटलर्स नेपाल सहितको सिङ्गापुर र भियतनामको 3वटा प्लान्ट किन्यो उसले। त्यो प्लान्ट चलायो उसले 10 वर्षसम्म चलाए पछाडि अब यो बिचमा चाहिँ मैले अघि पनि मैले भने, मैले तत्कालीन रूपमा सापकोमा काम गरेका केही पूर्व अधिकारीहरूलाई पनि मेल गरेको थिएँ। उहाँले दिएको जानकारी अनुसार चाहिँ तत्कालीन समयमा 2004देखि 2014सम्मको भनेपछि 10 वर्षको अवधिमा कोका कोला सापकोले चाहिँ नेपालमा कोका कोलाको प्लान्टमा चाहिँ 6 अर्ब रुपियाँ लगानी गऱ्यौँ हामीले भन्ने उनीहरूले इन्फर्मली सूचना दिए। तर अब त्यो चाहिँ रेकर्डेड रूपमा सापकोले डाइरेक्ट गरेको इन्भेस्टमेन्ट रूपमा कोही पनि देखिएन। त्यो चाहिँ खोजी गर्दै जाँदाखेरि स्ट्यान्डर्ड चार्टर ब्याङ्क र नोबेल ब्याङ्कबाट लगानी गरेर यहीँको प्लान्ट विस्तारमा लगानी गरेको देखियो। जस्तो भरतपुरको सबैभन्दा उनीहरूको सबैभन्दा ठुलो लगानी त्यस बिचमा भएको भनेको भरतपुरको प्लान्ट पेट प्लान्ट भन्छ, त्यो प्लास्टिकको बोतल बनाउने प्लान्ट एक्सपान्सन र उनीहरू आधुनिकीकरण गर्नको लागि भनेर 2.5 अर्बको लगानी गरेको छ। त्यो 2.5 अर्बको लगानी गरेको देखियो। तर त्यो लगानी पनि यहीँको आन्तरिक रूपमा नोबेल ब्याङ्कबाट लगानी ऋण उठाएर लगानी गरेको देखियो। अनि यो केसेसहरू सबै जोडिँदै जोडिँदै आएर नेपालमा चाहिँ कोका कोलाले को फर्मल रूपमा कागजी रूपमा चाहिँ उनीहरू विदेशी लगानीकर्ता भनेर देखिए पनि औपचारिक रूपमा कोका कोलाको लगानी कति हो नेपालमा भन्ने कुरा कहीँ पनि रेकर्डेडै देखिएन। मैले यस विषयमा नेपाल राष्ट्र ब्याङ्कसँग सूचना मागेँ, उद्योग विभागसँग सूचना मागेँ, कम्पनी रजिस्ट्रारको कार्यालयसँग सूचना मागेँ, इभेन इन त्यो हाम्रो राजस्व अनुसन्धान विभागले समेत उनीहरूले गरेको अनुसन्धानमा पनि कोका कोलाले नेपालमा गरेको ठ्याक्कै लगानी यति हो भन्ने कुरा देखाउनै सकेन क्या। अनि उहाँलाई 5 महिना लगातारै उहाँको पछाडि फलो गर्दा गर्दै प्रिन्सेस हेलनसँग पार्टनरसिप गरेर जसले नेपालमा कोका कोलाको प्लान्ट स्थापना गर्नुभयो उहाँसँग लगानी उहाँले पहिले सुरुमा तत्कालीन समयमा इन्डिया टुडेमा दिएको अन्तर्वार्तामा चाहिँ 1 करोड लगानी गरेको थिएँ भन्नुभएको थियो। तर मसँगको इन्टरभ्यूमा, मसँग रेकर्डेड इन्टरभ्यू छ, रेकर्डेड इन्टरभ्यूमा उहाँले के भन्नुभयो भने मैले 5 करोड रुपियाँ सबै इक्विपमेन्ट्सहरू खरिददेखि लिएर यहाँको प्लान्ट विस्तार, कारोबार विस्तारको सबै कामको लागि मैले 5 करोड रुपियाँ लगानी गरेको थिएँ भनेर उहाँले भन्नुभयो। अनि तर त्यो लगानी उहाँले गरेको लगानी समेत हामी कहाँ चाहिँ त्यो डकुमेन्टहरूमा दस्तावेजहरूमा कतै पनि रेकर्डेडै देखिएन। अनि यसले गर्दाखेरि के देखियो भने कोका कोला चाहिँ अब कानुनी रूपमा हेर्दा चाहिँ फ्रान्चाइज कम्पनी भन्छ, कोका कोला एटलान्टाबाट शाखा सञ्चालन गर्नका लागि कोका कोलाको ट्रेडिङ गर्नका लागि दर्ता गरेको जम्मा गरिएको एउटा कम्पनी जस्तो देखियो। अनि कोका कोलाले चाहिँ यहीँबाट पुँजी परिचालन गर्दै यहीँ उत्पादन गरेर अब उसको हरेक वर्ष कोका कोलाले चाहिँ नेपालको मा चाहिँ गर्ने उत्पादनका लागि जुन फर्मुलाहरू पठाउँछ, फर्मुला र बोटलिङको लागि पठाउने पैसाको लागि नेपालबाट झन्डै 2 अरब रुपियाँ लैजान्छ। त्यो 2 अरब रुपियाँ बाहेक चाहिँ नेपालबाट प्रत्यक्ष रूपमा उसको फर्मुलाका लागि लैजान्छ त्यो पैसा। त्योभन्दा बाहेकको अरू ट्रान्जेक्सन चाहिँ यहीँबाट अब त्यही गुलियो पानी बेचेको पैसा यहीँबाट उठायो, यहीँ लगानी गर्यो, यहीँ एक्सपान्सन गर्यो, तर त्यसको मुनाफा फिर्ता लैजान चाहिँ अब हाम्रो लगानी हो भन्ने टाइपले मुनाफा फिर्ता लान लगिरहेको रहेछ। अनि यो कुरामा उजुरी पर्यो। 2004को ट्रान्जेक्सनकै विषयमा उजुरी परे पछाडि 2072 सालमै नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ल तिमीहरूको लगानी कति हो भन्ने कुरा पहिले प्रश्न गर, त्यो प्रश्न नगरिकन नेपालबाट लाभांश फिर्ता लैजान पाउँदैनौ भनेर राष्ट्र ब्याङ्कले रोकिदिएको छ। अहिलेसम्म पनि रोकिरहेको छ। रिपार्टिसनको लागि भने यिनीहरूले पटक पटक त्यो निवेदन राष्ट्र ब्याङ्कमा दर्ता गराउन लाने काम चाहिँ गर्दै आएछन्, तर राष्ट्र ब्याङ्कले चाहिँ अहिलेसम्म फुकुवा गरेको छैन। खासमा हेर्ने हो भने नेपालमा कोका कोलाको सम्पूर्ण कारोबार नै उनीहरूले शाखा चाहिँ कारोबार नै प्रक्रिया नै हेर्दाखेरि अवैध कारोबार भएको देखेर यसलाई चाहिँ अब राजस्व अनुसन्धान विभागको अनुसन्धानले पनि त्यही देखियो। अब यो त यसमा चाहिँ अब अहिलेको अनुसन्धानको प्रक्रियालाई हेर्ने हो भने यो 5 चोटिको स्वामित्व किनबेचको प्रक्रियामा भएको झन्डै 5 अरब रुपियाँ बराबरीको करछली त छँदैछ, त्यसभन्दा बाहेकको अन्य रिप्राइटिसनदेखि लिएर अन्य श्रम कानुनहरूको उल्लङ्घनका लगायतका अन्य मुद्दाहरू चाहिँ अब आगामी दिनमा झन् एक्सपान्सन हुने देखेको छु मैले मेरो यो एक वर्षदेखिको अनुसन्धानबाट। अनुसन्धानको प्रक्रियामा डुबुल्की मार्नका लागि चाहिँ म एक वर्षदेखि नै यसको खोजी गरिरहेको छु, किनभने यसलाई यो सानो फेरि के हुन्छ भने सामान्य कम्पनी होइन, कोका कोला भनेको त मल्टिनेसनल कम्पनी हो। अब यसको विश्वभरि नै यसको लगानी छ, विश्वभरि नै हाँगाहरू फैलिएको छ। अनि यस्तो ठुलो मल्टिनेसनल कम्पनीको बारेमा लेख्नको लागि सामान्य सानोतिनो सूचनाबाट, सामान्य सतही सूचनाबाट हात हालेको भएदेखि मलाई पनि अब कोका कोला जस्तो ठुलो कम्पनीले त्यसै उ गर्दैन थियो। अब उनीहरूले मैले पत्रकारिता गरेको 27 वर्ष भयो, 27 वर्षमध्ये 25 वर्षको अवधि झन्डै झन्डै आर्थिक पत्रकारितामा बिताएँ, 2.5 दशकको अवधि हो। अनि यो पत्रकारितामा पनि आर्थिक पत्रकारिताकोमा संलग्न रहिरहँदाखेरि चाहिँ ट्रेड युनियन अधिकार भन्ने के हो भन्ने कुरा अलिअलि थोरै ज्ञान राख्छु क्या म पनि। कुनै पनि श्रम सम्बन्धी मुद्दा भयो भने त्यो श्रमिकको मुद्दालाई सम्बोधन गर्नका लागि अथवा पारिश्रमिकमा भएका विभेदका कुरा, पारिश्रमिक नपाएको कुरा, श्रम सम्बन्धी श्रम ऐनले तोकेका अधिकारहरू नपाएको कुरामा भयो भने त्यस्तो खाले मुद्दालाई आपसी छलफलबाट टुङ्ग्याउनको लागि भनेर यो व्यवस्थापन र मजदुरको बिचमा जहिले पनि श्रम सम्झौताको बैठक वार्षिक रूपमा बस्ने चलन छ। नेपालको इतिहासमा, नेपालको औद्योगिक इतिहासमै सम्भवतः पहिलो पटक नै होला चाहिँ मलाई मेरो बारेमा खोजी गराउनको लागि काठमाडौँ र त्यहाँबाट भरतपुरमा भएका तीन तीनवटा ट्रेड युनियनका प्रतिनिधिलाई राखेर कोका कोलाको व्यवस्थापनले गजेन्द्र बुढाथोकीको बारेमा तपाईँहरूले खोज्ने, त्यसलाई थर्काउने काम तपाईँहरूले यो किन लेखो, कहाँबाट लेखो भनेर माइनोटिङ गरायो। यो माइनोटिङ गरायो त फोन त कति आयो कति आयो, प्रत्यक्ष रूपमा यहाँ नचिनेका मान्छेहरू मेरो टोलमा कति देखा परे त्यो बिचमा भनेर साध्य छैन। पत्रकार महासङ्घले यो विषयमा त्यही भएर बेलैमा चाहिँ छलफल राखिदियो। नेपाल प्रहरीको डिआइजी साहब हुनुहुन्थ्यो, मानवाधिकार आयोगको सचिवज्यू हुनुहुन्थ्यो, बार एसोसिएसनको महासचिवज्यू हुनुहुन्थ्यो। उहाँहरू सबैलाई राखेर छलफलमा राखेर यो इस्युलाई अलिकता गम्भीरतापूर्वक नउठाएको भएदेखि धेरै अझै थ्रेटेन्सहरू र आउँथ्यो क्या। तर त्यसका बावजुद पनि मैले नअत्तालिकन, किनभने कम्तीमा यो धर्म हो, पेसागत धर्म हो, यसलाई चाहिँ उठाउनुपर्छ भनेर यो इस्युलाई चाहिँ डिग गर्दै गएँ भनौँ न, खन्ने क्रम अझै पनि जारी छ, अझै पनि टुङ्गिएको छैन। जुन दिनसम्म नेपाल सरकारले यो मुद्दा अदालतमा अभियोजनमा लैजाँदैन, अदालतले जुन दिनसम्म भुक्तानी के अरे नेपाल सरकारले पाउनुपर्ने राजस्व प्राप्ति गर्दैन, त्यो दिनसम्म त यो लडाइँ जारी रहन्छ। अब हामी कहाँ अहिले धेरैवटा मिडियाहरू छन्, नेपालमा झन्डै 8000 जति त्यो अनलाइनहरू दर्ता छन् होइन, त्यसमध्येबाट सक्रिय रूपमा नाम चलेकै अनलाइनहरू 50वटा जति छन्। ठुल्ठुला दैनिकहरू पनि सञ्चालनमा छन्, टेलिभिजनहरूले चाहिँ क्यारी ओभर गरेनन् किनभने र ठुला दैनिकहरूले पनि दुईवटा कान्तिपुरले त मलाई क्रेडिटै दिएर लेख्यो, नागरिक दैनिकले होइन, यो दुईवटा पत्रिकाले त यो इस्युलाई क्यारी ओभर नै गरे, केही एउटा इस्यु लेखेर छोडे पनि गरे। मिडिया इन्डस्ट्री चाहिँ कस्तो छ भनेदेखि विज्ञापनदातासँग चाहिँ एकदमै बढी प्रभावित हुने मिडिया इन्डस्ट्री हो। केशवजी हुनुहुन्छ, हामी नेपाल समाचार पत्रमा काम गर्दाखेरि विज्ञापन नाकाबन्दी भोगेको मिडियाबाट आएका मान्छे हो। एउटा सुस्तामा चाहिँ भारतीय अतिक्रमणको बारेमा नेपाल समाचार पत्रले लेख्दाखेरि भारतीय राजदूतावासले सबै नेपालमा स्थित भारतीय लगानीका कम्पनीहरूलाई बोलाएर नेपाल समाचार पत्रलाई विज्ञापन नदे भनेर विज्ञापन नाकाबन्दी नै गरिदियो। त्यो अवस्था आउँछ नेपालमा, अनि त्यो अवस्थाबाट पनि मिडिया सञ्चालकहरू डराउनुहुन्छ। तर त्यसका बावजुद त्यो पुरै टेक ओभर नै चाहिँ नभनौँ, तर मिडियामा साथीहरूले पनि रेगुलर उठाइरहनु भएको छ। कम्तीमा यो मुद्दा मर्न दिनुभएको छैन, यो मुद्दा मर्न दिनुभएको छैन।
यसले के गर्छ भने जसरी एनसेलको प्रकरणलाई इस्टाब्लिस गर्नको लागि सबै मिडियाहरू लागेका थिए, त्यसरी चाहिँ यसमा साथ पाइएन। अब मलाई त्यो अपेक्षा पनि थिएन, किनभने नेपालमा कोका कोलाले वर्षमा विज्ञापनका लागि मात्रै 30 करोड रुपियाँ खर्च गर्छ। लगभग एउटा मुद्दा इस्टाब्लिस भइसकेको छ। कोका कोलाले हामीले कर छलेको हो, हामीले चाहिँ स्वामित्व किनबेचमा कर छलेको हो भनेर उनीहरू अब स्वीकारेको अवस्था छ। अब अनुसन्धान पुरा गरेर मुद्दाको रायको लागि उच्च सरकारी कार्यालय उच्च भन्दो रहेछ पाटनमा पठाएको, त्यहाँ फाइल अड्काएर राख्ने काम गरिएको छ। यो फाइल अड्काएर राख्ने खेलमा चाहिँ अब माने उसले के अरे त्यहाँको पाटन सरकारी वर्गीकरण कार्यालयले अर्कोतिर देखाउने अनि महान्यायाधिवक्ता आफैले पनि फाइलको फोटोकपी मगाएर राख्ने गेम चलिरहेछ। मुद्दा दर्ता भइसक्नु पर्थ्यो यतिखेर। हामीले अगाडि बढाए पछाडि, मुद्दा अगाडि बढाएपछि मैले लाग्छ यो जुन हामीले मङ्सिरको अङ्क छाप्यौँ, मङ्सिरको अङ्क 5 गते हामीले बजारमा पठाउँदाखेरि नै यो म हतार हतार गरेर यस कारणले पठाएको थियौँ कि सरकारले आज भोलि नै मुद्दा हाल्दैछ भनेर। तर आज पुसको पहिलो हप्ता बितिसक्दाखेरि पनि यो मुद्दा अगाडि बढाएको छैन। त्यसले गर्दाखेरि यो खेलमा चाहिँ ठुलै गेम भइरहेछ। यसमा म नगद प्रवाह चाहिँ नै चाहिँ भन्न सक्दिनँ, पैसाकै चलखेल चाहिँ भन्न सक्दिनँ, तर शक्ति केन्द्रहरू यो मुद्दालाई प्रभावित गर्नलाई, यो मुद्दा सकभर दर्ता हुन नदिनको लागि एकदमै गम्भीर रूपमा लागेको मैले चाहिँ देखेको छु। 2076 4 महिना 7 गते लेखेको पत्रमा कोका कोलाले यहाँ स्वामित्व परिवर्तन भयो भनेर लेखेको छैन के। नियामक निकाय भनेको इस्टर्न ब्याङ्क स्टक एक्सचेन्जलाई र नेपाल राष्ट्र ब्याङ्कलाई पनि सेमै पत्र पठाएको छ। यो 2076 4 महिना 7 गते लेखेको पत्रमा हामीले स्वामित्व किनबेच भयो, यो चाहिँ त्यसअनुसार के स्वामित्व परिवर्तन गरिपाउँ भनेर लेखेको छैन क्या। कम्पनीको साधारण सभाले नाम परिवर्तन गरेर कोका कोला सापकोबाट कोका कोला साउथ इस्ट एसिया बनाएकोले गर्दाखेरि यो त्यो कायम गरिपाउँ भनेर पत्र लेखेको छ क्या। यिनीहरूको नियत चाहिँ कर छल्ने नै देखियो। को चाहिँ लाई सरकारलाई तिर्नुपर्ने अग्रिम आयकर, आकस्मिक लाभ कर, पुँजीगत लाभ कर सहितका करहरू चाहिँ नतिर्ने नियतै देखियो कि। तर जब मुद्दा चल्यो, मुद्दा अगाडि बढिसके पछाडि, छानबिन अगाडि बढिसकेपछि, मुद्दा चल्नुभन्दा अगाडि छानबिन अगाडि बढिसके पछाडि चाहिँ अनि बल्ल आएर अहिले आएर अब जेल पर्नुपर्ने अवस्था आयो भनेपछि अनि बल्ल होइन मुद्दा चाहिँ होइन स्वामित्व चाहिँ किनबेच भएकै हो, अब हामी कर तिर्छौँ भन्ने कुरा चाहिँ अहिले आएर मात्रै स्वीकारे कि। प्रकरणबाट त्यहाँदेखि खुल्न थालेको हो कि नेपालभन्दा बाहिर नै नेपालमा दर्ता भएको कम्पनीहरूको सेयर स्वामित्व किनबेच भएर चाहिँ कर छलिँदो रहेछ भन्ने एनसेल प्रकरण आएको हो। त्यसपछि यो आयो। अरू मसँग दुईवटा केसेसहरू छन्। अगाडि चाहिँ हाम्रो कानुनी व्यवस्थाहरूमा पनि केही फितलोपन भएकै कारणले गर्दाखेरि एनसेल के अरे प्रकरण यस्तो भएको हो। तर जब एनसेल प्रकरण भएपछि सर्वोच्च अदालतको नजिर छ, आदेश छ, कानुनले तिराएको भन्ने हामीसँग नजिरहरू छन्। अब चाहिँ मल्टिनेसनल कम्पनीहरूले र नेपालभित्र बकाइदा महालेखा परीक्षक भनेको जो देशको सर्वोच्च लेखा परीक्षण संस्था हो, उसले एउटा कुरा लेखेको छ कि प्रष्ट शब्दमा के भन्छ भने नेपालभित्र कुनै संस्था दर्ता छ, कुनै कम्पनी दर्ता छ भने त्यसको स्वामित्वको, टोटल्ली स्वामित्वको, त्यसको जति पनि कारोबार हुन्छ, त्यसको लाभ हुन्छ, बेलाभ हुन्छ होइन, त्यसको त्यो मुलुकभित्र हुने लाभको प्रतिफलको चाहिँ त्यसको स्वामित्व किनबेच गर्ने हो भने त्यो चाहिँ तिर्नै पर्छ भनेर उसले कायम गरेको छ कि। अबको ट्रान्जेक्सन पछाडि, एनसेलको प्रकरण पछाडि, कोका कोलाको प्रकरण पछाडि चाहिँ नेपालमा दर्ता भएका कम्पनीहरूको स्वामित्व बाहिर, नेपाल बाहिर किनबेच हुँदाखेरि चाहिँ अब भएको छ भने पनि त्यो केसेसहरूमा चाहिँ अब चाहिँ त्यो कर तिर्नै पर्छ र कुनै पनि हुन पुग्न सक्दैनन् भन्ने कुरा प्रमाणित भइसकेको छ कि।